सबै कसको मिल्यो? सबै मिल्यो कसको? मिलेन? ल ठिक छ। अब तपाईहरुलाई यसले के महसुस भयो भने पढ्नै पर्ने रहेछ, पढेन भने चाहिँ काम छैन हो। ठिक छ। अब यदि कुनै कुराहरू बिग्रिएको थियो भने त्यसलाई सच्याउनु होला है। 75 यो मुनहाङ भनेको प्रश्न थियो हाम्रोमा हो। 75 प्रश्न थियो, 50 मिनट समयमा 1 घन्टै गर्नुभयो कि 50 मिनट नै? ल हामीले आज स्टेप 1 कोरियन भाषाको बेसिक पहिलोचोटि एक्जाम दिँदैछौँ। स्टेप 2, 3, 4 हुँदै जाँदा तपाईँहरूको लिसनिङ पनि हुन्छ फेरि बिस्तारै। जस्तै मैले लिसनिङ सुन्न सिकाएको छु नि हैन, कसरी सुन्ने चित्रहरूलाई, जस्तै कि यहाँनिर कस्तो हुन्छ भने मानिलिनुहोस् प्रश्न नम्बर 1 मा 1, 2, 3, 4वटा चित्र राखिदिन्छु। यहाँनिर किताबको चित्र हुन्छ, किताबको, कपीको, टेलिभिजनको, न्युज पेपरको। यहाँ म्युजिकको चिन्ह प्रश्न नम्बर 1 ले छेक भन्यो भने तपाईहरु 1 नम्बरमा एन्सर लगाइदिने है। त्यो खालको हामी अलिकति पछि गर्नेछौँ। तर तपाईहरुको के छ भने 1 नम्बरमै हेर्नु त 1 देखि 57 सम्म त हाम्रो के रहेछ, तलको शब्दको उच्चारण सहित नेपाली अर्थ लेख्नुहोस्। तपाईहरुको यहीँनिर मिस्टेक भइसकेको थियो, थाहा छ तपाईहरुले? मोक्कर यहाँ हेर्नु त, यो के छ? मोक्करी हो। सबले यहाँनिर चाहिँ के मोक्तोरी लेखिदिनु भएको थियो कतिपयले, र यता चाहिँ गलगन्ने लेख्नुभयो तपाईँहरूले। मोक्करी भनेको हेर्नु त, अलग अलग लेख्ने भए पनि लेख्नुहोस्। यो मोक भनेको घाँटी, अनि यो खरी भनेको रिङ, घाँटीमा लगाउने रिङ। रिङ के रहेछ? सिक्री। आफ्नो पेपरमा सच्याउँदै जानु होला है। यहाँनिर हाग्यो थियो, यसलाई पनि सच्याउनु। हेर्नु त, यो यस्तो है, यस्तो थियो हो, हाक्यो नै लेख्नु त। यो लगभग सबैको मिलेकै थियो। हाक्यो
सर, त्यो अगाडि बिर्सेँ।
विद्यालय, हजुर केही हुन्न, ठिक छ। अनि यहाँनिर हेर्नुहोस् त, यो फाप र त्यसपछि यो मातो, ध्यान दिने यसलाई मैले पछाडि पछाडिका उच्चारण विधिहरू धेरै फोकस गर्नु पर्दैन भने तापनि पढाएको कुरा त सही लेख्नु पर्यो। यसरी लेख्दा त यो फाप मातो, तर हामीले के भनेर लेखेका छौँ रे? फाममा भातको स्वाद, भातको स्वाद, फाममात भनेको भातको स्वाद। त्यस्तै अर्को यहाँनिर खुत्ता है, यो के हो? खुत्ता। खुत्ता भनेको टाँस्नु। अब यसलाई फो ह मसँग र ठोकियो भने फो हम न्यु, फो हम न्यु।
रेउ होइन न्यु। अब यसको लागि जसलाई जसलाई कन्फ्युज छ यो पहिलाको उच्चारण विधि हेर्ने। फोहम न्यु बिमा शुल्क है त, बिमा शुल्क। यहाँनिर छङ न्यु रिउ होइन न्यु, छङ न्यु जाङ बस स्टप, बस स्टप। ओके, त्यस्तै गरी सिक्रियो फुम होइन, सिङ न्यो फुम, तल माथि दुईटै फरक भयो यहाँ। सिङ न्यो फुम, सिङ न्यो फुम भनेको खाद्यान्न। कति मिस्टेक भएको सच्याउँदै जाने। यो त बल्ल पढाउने होला सायद आज है, आज हो। के लेख्नु भएको थियो? सिजा कनी हादा लेख्नु भएको थियो, तर सिजा यसरी हेर्नु त, सिजा खादा हुन्छ है त। सुरु गर्नु है, यो पनि पढाउनु त दुईटा चाहिँ नपढेको मिनिङ परेछ ल। अनि तातु थादा, तातु थादा न्यानो हुनु, न्यानो हुनु। अब यो त पढेकै हो। खुम्यो इल, खुम्यो इल शुक्रबार, र अर्को खरयो जसको अर्थ हिँड्छु है, हिँड्छु। ल यो पहिला यसलाई सार्नु त, मिस्टेक भएको छ भने सार्नु। के
लाम्यान भन्नु नि राम्यानलाई।
काटे त्यसलाई पनि सही गराउनु न। ल अब अगाडि एकपटक उच्चारण गर्नुहोस् त। मोक्करी सिख्री हाक्यो विद्यालय फाम्मा भातको स्वाद खुट्टा टाँस्नु छोहमन्यो बिमा शुल्क छङन्युजाङ बस स्टप सिङन्योफु खाद्यान्न सिजा खादा सुरु गर्नु तातु थादा न्यानो हुनु कुम्योइल शुक्रबार खरयो हिँड्छु। अब यो भन्दा बाहेकको हेरौँ है त। यो म माथि गएँ है, इरेज हुन्छ फेरि। ओके, अब माथि हामी यो याङबाट हेरौँ। याङ भनेको चाहिँ भेडा। त्यस्तै राम्यान अथवा लाम्यान, चाउ चाउ, मरी टाउको, नाई उमेर, आगी बच्चा, उयु दुध, सायु कारण, सायु कारण, नानुदा विभाजन गर्नु, बाँड्नु। त्यस्तै गरी केदा फुट्नु, बिउजनु। त्यस्तै गरी सुइदा आराम गर्नु। त्यस्तै गरी होएसा कम्पनी र नेदा तिर्नु। कतिपय ठाउँमा पेश गर्नु भन्ने अर्थ पनि लाग्छ र कतिपय अवस्थामा दिनु भन्ने पनि अर्थ लाग्छ है त। ल अब यसलाई एकपटक लेख्नुहोस् त, केही केही मिस्टेक भएको भए लेख्ने। ल उच्चारण गर्नु। याङ भेडा, लाम्या चाउचाउ, मरी टाउको, नाई उमेर, आगी बच्चा, उयु दुध, सायु कारण, नानुदा बाँड्नु, विभाजन गर्नु, केदा फुट्नु, बिउझनु, सुइदा आराम गर्नु, होएसा कम्पनी, नेदा तिर्नु, पेश गर्नु, दिनु। भयो नि हैन? ल अब हामी सेरोबाट जाउँ। ओके, सेरो। सेरो भनेको नयाँ, नोए भनेको दिमाग र सुवेथ, सुवेथ स्वेटर है त, स्वेटर। ओके, अर्कोमा जाउँ। यहाँनिर छा आधा र अनि ये, छारे। छारे भनेको पितृ पूजा पनि हुन्छ साथीहरू, लाइन पनि हुन्छ है। र त्यस्तै अर्को छ अके। अके शरीरका अङ्ग सम्बन्धीको लेखिसकेको नि हैन। काँध, नेमो स्क्वायर वर्गाकार, यस्तो के वर्गाकार। र छेसो, छेसो, छेसो भनेको सागसब्जी तरकारी जे भन्दा नि हुन्छ है त। ओके, त्यस्तै सुरेगी, सुरेगी भनेको फोहोर है, सार्नु। उच्चारण गर्ने सेरो नयाँ, नोए दिमाग, स्वेथ स्वेटर, छारे लाइन, पितृ पूजा, अके कान, नेमो वर्गाकार, छेसो सागसब्जी, सुरेगी फोहोर भयो। ल अब हामी जाउँ 32 नम्बरमा। 32 मा छ थुरिदा। थुरिदा भनेको दिनु अथवा हस्तान्तरण गर्नु। हस्तान्तरण गर्नु भनेको पनि के हो त नि? दिनु हो। यो छादा भनेको सुत्नु, छादा सुत्नु। छुरो भनेको प्राय, छुरो भनेको प्राय। ओके, त्यस्तै सान्जी पहाडी क्षेत्र, पहाडी क्षेत्र। खाम्जा भनेको आलु। ओके, त्यस्तै गरी नाक्सी भनेको बल्छी। अनि त्यस्तै गरी नाचाम दिउँसोको सुताई। म्याद भनेको कति। ख्यदा भनेको बाल्नु, अन गर्नु, बोल्नु होइन है फेरि, बाल्नु भनेको लाइट बाल्ने भन्छ नि है त। अर्को थे अ नादा, थे अ नादा भनेको जन्मनु र मित भनेको तल। साआजुदा, साआजुदा भनेको जम्मा गरिदिनु अथवा थुपारिदिनु, जम्मा गरिदिनु अथवा थुपारिदिनु। फाछीमा ह जाँदा ह साइलेन्ट हुन्छ भन्ने उच्चारण विधिमा लेखेको हो यो। ल उच्चारण गर्नु त। थुरिदा दिनु, हस्तान्तरण गर्नु। छादा सुत्नु, छुरो प्राय, सान्जी पहाडी क्षेत्र, खाम्जा आलु, नाक्सी बल्छी, नाचाम दिउँसोको सुताई, मियत कति, ख्यदा अन गर्नु, बाल्नु, थेअनादा जन्मनु, मित तल, साजुदा थुपारिदिनु, जम्मा गरिदिनु। भयो हैन? ल अब 44 नम्बरदेखि जाउँ। बाजिदा छुट्नु, फस्नु, हाराबजी हजुरबुबा, इरेउइल आइतबार, फुल्लिदा गल्ती हुनु, फुल्लोजा श्रमिक, आप्पा बाबा भनेको बुबा भनेको है त। अनि नामफ्याङ श्रीमान, अनि आजसी अङ्कल, फुमो प्यारेन्ट्स, फुमो निम भने पनि त्यही नै अर्थ लाग्छ है त यसरी फेरि। ओके, अर्को छ हङजे दाजुभाइ, होजु अस्ट्रेलिया, हाङ्गु दक्षिण कोरिया है त, दक्षिण कोरिया। सानो त इक्जाम दिन नआएको कतिजना हुनुहुन्थ्यो हात उठाउनु त? किन नआएको त तपाईँहरू फेरि? पानी परेर, पानी त परेन नि। तपाईँको कति मिल्यो? कति मिल्यो? हो त्यही त के, मैले एक दिन तपाईँको भिडियो लेख्दै गरेको राख्दै थिएँ नि होइन फेसबुकमा, यसो हेरेँ यो लेखेको भाइ नै आएको थिएन त। अनि अर्को एकजना बहिनीको राख्दै थिएँ मैले, दुइटाको राख्दै थिएँ नि एक दिन, को हो रे? अगाडि बोर्डमा लेखेको के उहाँ नि आउनुभयो छैन, एउटा उहाँको हो। सुरुमा कि मैले के लेख्न लगाइदिएको थिएँ, त्यो बहिनी नि आउनुभयो छैन। ल एकपल्ट उच्चारण गर्नुहोस् त। पाजिदा छुट्नु, खस्नु, हाराबजी हजुरबुबा, इरेविल आइतबार, फुल्लिदा गल्ती हुनु, खुल्लोजा सर्मी, आप्पा बुबा, नामफ्यन श्रीमान, आजसी अङ्कल, फुमो फुमोनिम अभिभावक, 형제 दाजुभाइ, होजु अस्ट्रेलिया, हाङ्गुक दक्षिण कोरिया। ल आउँदै नआएका साथीहरूले यो मिनिङहरू साथीहरूको हेरेर कपीमा पनि सार्ने। अब हामी जाउँ मिगुक, यो दुईटा लेखौँ पहिला, त्यसपछि अरू गरौँला है त। यो चाहिँ मिगुक हो। मिगुक भनेको अमेरिका र अर्को इल्बोन भनेको जापान। अब हाम्रो प्रश्न नम्बर 58 देखि 75 सम्म छ। तलको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस् है त। अब्जेक्टिभ प्रश्नहरू छ। अब चाहिँ यसको पनि अर्थहरू लेख्नतिर, अर्थ भन्दा नि यो के भन्छ अरे, चारवटै अप्सनहरू छ नि, चारवटै अप्सनको नेपालीमा अर्थ लेख्न तयारी भएर बस्नुहोस्। सबै लेखिदिने त होला नि होइन। सागुवा भनेको स्याउ, ताल्गी भनेको स्ट्रबेरी, कोदो भनेको फानाना केरा। यो चित्र के को जस्तो छ? अङ्गुर हो। तपाईहरुले कतिपयले गोलो लगाउनु भनेको यस्तो गोलो थियो हैन, अनि कतिको चाहिँ फेरि गोलो भनेको यस्तो गोलो थियो, तर कस्तो हो गोलो लगाउने? यसरी लगाउने है त। कोदो अङ्गुर हो नि हैन। कम्प्युटर भनेको कम्प्युटर, सादारी भर्याङ, फ्याङ भनेको बोतल पनि हो, रोग पनि हुन्छ यसको फेरि है त। अनि मोजा भनेको टोपी। यो चाहिँ के हो त नि? कम्प्युटर, कम्प्युटरलाई यसलाई अझै खोलिदिनु त पुरै। स्याबास। हामी 59 मा जाउँ अब। छादु भनेको आरु बखडा भन्छ, अब हामीले बखडै भनौँ, बखडा भनेर पढेको होइन। अनि सुबाग भनेको खरबुजा। तर साथीहरू यसलाई नि इन्डियामा हामीले सुबाग भन्ने चिजलाई तरबुज भन्छन्, तरबुज अथवा तरबुजा है। होदु भनेको ओखर र छामोय भनेको चाइनिज फल। अब यहाँनिर के बुझौँ भने चाइनिज फल भनेको फेरि उनीहरूले इन्डियामा खरबुजा भन्छन्। हामीले नेपालीमा सुन्नु है त, हामीले नेपालीमा सुबाग भनेको त्यो हरियो भित्र रातो भएको जसलाई चाहिँ हामीले खरबुजा भन्छौँ, त्यो तरबुज भन्छन् इन्डियाहरूले, वाटरमेलन होइन। छामोय भनेको इन्डियनहरूले यस्तो खालको बियाहरूसितकै हुन्छ, भित्र काँक्राको जस्तो बिया, यसलाई के भन्छ? स्विट मिलन भन्छ, मेलन भन्छ र स्विट मेलन हैन। जे होस्, अब चाइनिज फल भनेर बुझ्दा पनि भयो। मजाले हाम्रो जति पनि पाइन्छ। अहिले बजारमा जानुभयो भने यही ठेलामा लिएर पनि आउँछ नि, थाहा छ कतिले चिन्नुभयो कि नै? हजुर, फर्सीको त्यो ऊ जस्तै जत्रै हुन्छ, स्वाद त्यति मिठो चाहिँ हुन्न, तर फाइदा चाहिँ धेरै छ यसमा गर्मीमा है। जसले चिनेको छ भोलि 2-3 किलो लिएर आउनु त। हजुर, पाइन्छ? पाइन्छ कि यहीँ पाइन्छ? अहिले उहाँले यहीँ पाइन्छ भन्नै छोड्नु, अघि नै पाइन्छ भन्दै यहाँ पाइन्छ भन्ने को को अरू? अब सबलाई थाहा छ, तर फेरि ल्याउन भन्छ। हजुर, पाइन्छ के पाइन्छ? ल, यसको चाहिँ छामोय। ओके, फोदो भनेको के हो त नि? तर यो त फुटपाथ हो के? फुटपाथ भने नि हो, बाटो भनेर पढ्नु न अझै सजिलो हैन। यो अङ्गुर, यो अर्को ओरिजिनल वाला अङ्गुर, यो चाहिँ फुटपाथ बाटो। सादारी भर्याङ, सागरी चौबाटो, होएसा हेर्दा के जस्तो छ चित्र? सादारी हो। ल, 2 नम्बर एन्सर। ल, अब हामी 60 मा जाउँ। कतिवटा छ टोटल प्रश्न? 73। ठिक छ, यसरी पढ्दाखेरि मिनिङ पनि तपाईहरुलाई झनै क्लियर हुँदै जान्छ। ल, अब हामी तलतिर जाउँ। यो हामा भनेको के हो? जल गैँडा। यौ भनेको फ्याउरो, से भनेको चरा पनि हो, नयाँ पनि हो। अब यहाँ त नयाँ नलेखौँ, जनावर सम्बन्धी। साझा भनेको सिंह। यो चित्रै के को हो त नि? सिंहको हो। ओके, अर्कोमा सन्सेङनिम भनेको छ। सन्सेङनिम भनेको शिक्षक, खानोसा भनेको उइसा भनेको खुनिन भनेको सैनिक। थाहा नभएको भए लेखिहाल्ने, यो डाक्टर हो। छङदाबुन साम्बा निम्निदा 3 नम्बरको एन्सर है। ल, अप्सनहरू पनि लेखिराख्नु सबै। अनि घोक्ने घरमा गएर आज खुब पढ्नुहोस्, थाहा नभएका मिनिङ भरे। नआएकोले साथीहरूको पेपर फोटो खिचेर लिएर जाने कि त अफिसमा यो पेपर मागेर लिएर जाने। ल, अब क्रस गरौँ। मोक्करी भनेको सिख्री, अनि सोएजिरे सुरुमै लेखेको काँटी, उखेल्ने औजार भनेर, फान्जी औँठी र नेकटाई टाई। यो के हो? फान्जी हो। अब यो के होला त नि? यनफिल पेन्सिल हो, यो त सियोर हो कि होइन? छे किताब हो र। नोटबुक भनेको ल्यापटप है त। अनि खोङछेक भनेको कपी, यो चाहिँ किताब हो। छेक। चित्रसँग सम्बन्धित भएको हामीलाई फाइनलमा 1 नम्बर र 2 नम्बरमा दुईटा भयो है। त्यसपछि त्यसो त चित्र यता पछाडि 8-9 मा नै हुन्छ।
ठ्याक्कै चित्रै छुट्याउने भनेको 1 र 2। अब 21, 22, 23, 24, 25, 26, 27, 28, 29 सम्म चित्रै के गरेको छ, के हो यही चित्र, कहाँ हो यो ठाउँ, कहाँ हो, कोही मान्छेले के गर्दैछ, त्यस्तो खालका चित्रहरू। चित्रै छुट्याएर पनि तपाईँहरूले लगभग 12-15 नम्बर त ल्याउनुहुन्छ यार, चित्र मात्रै थाहा भएर पनि। ल एकपटक तलतिर जाउँ। अब मोजा भनेको टोपी, खाबाङ भनेको झोला, खामेरा भनेको क्यामेरा, अनि छिम भनेको लगेज पनि हुन्छ, सामान पनि अर्थ लाग्छ है। यो चाहिँ के हो? खाबाङ। अनि साजन भनेको डिक्सनेरी, छिउगे भनेको इरेजर, पोलपेन भनेको बल पेन, खोङछेक भनेको कपी। यो के होला त नि? के हो? साजन हैन। अब यो अरू केहीसँग मिल्दैन, न छिउगे हो, न पोलपेन हो, न खोङछेक, न त यो कपी हो। साजन डिक्सनेरी, शब्द भण्डार, शब्द खोज्ने डिक्सनेरी है, डिक्सनेरीलाई राखेको भनेर हेर्नु पर्यो। अर्को 67 मा हेर्नुहोस् त, खाजी पाइन्ट, थिसियस टी सर्ट, फानबाजी हाफ पाइन्ट, मोजा टोपी। के होला त नि यसको एन्सर? फेरि मोजा हो। सागुवा खे नासपाती, माङ्गो ओरेन्जी सुन्तला। यो चाहिँ माङ्गो।
दुई नम्बर।
हजुर
पिस्या।
थी छु T shirt, T shirt, T shirt, T shirt. हजुर ल अब अर्को यो के रे? खाल। खाल त लेखिदिनु पर्यो, चक्कु मात्र लेख्दै बुझ्नुहुन्छ। चक्कु खाउई सिगे इबुल सिर। के को चित्र हो? खाउई हो। अनि आगी भनेको बच्चा, अरुण भनेको मान्यजन भनेर लेखे होइन, पाको मान्छे अथवा मान्यजन। ल अनि आजसी अङ्कल, आप्पा बुबा। यो चाहिँ के त हो? आगी। अब्जेक्टिभ त बिग्रेन नि। हजुर के भन्नुभयो?
सिरकला सिक भएछ, सिरकला। ल अब अर्कोमा जाउँ। सिगे घडी सेजे सरफ खामेरा क्यामेरा छनवा फोन। यो चाहिँ के हो? घडी। उसान छाता खौल ऐना छिगाप पर्स यलसोए कीलाई के भन्ने? साँचो। हजुर
पाङ्ग्रो बिनाको चाबी।
की हो के? की साँचो। चाबी भनेको फेरि साँचो भनेको यस्तो हुन्छ के अरे हैन? चाबी भनेको यस्तो हुन्छ, यसलाई चाहिँ छामुल सोय, छामुल सोय, छामुल सोय भनेको ताला भने पनि चाबी भने त्यही हो, कतिले ताला कतिले चाबी। अब यो मिनिङहरू त हामी लेख्नै बाँकी छ नि त। अहिले त हामीले खास त उच्चारणका नियमहरू लेख्यौँ। टपिक भनेको एउटा देशको अनि पारिवारिक र सागसब्जी तरकारी। शरीरको अङ्ग पुरा भएन कि पुरा भइसक्यो? भए छैन अझै। ल अब हामी 70 नम्बरमा जाउँ। 70 नै यसरी रहेछ नम्बर पनि, ल ठिक छ। यनफिल भनेको पेन्सिल, सुछप भनेको डायरी, खोङछे छाप्ची भनेको यो डेली पत्रिका भन्दा नि बुकवाला म्यागजिन हो, मासिक पत्रिका यस्तो खालको बुक जस्तो आकृतिमा आउने के, त्यो चाहिँ यनफिल है त, पेन्सिल। ओके, उसान भयो। यागु भनेको बेसबल, याङदोङी भनेको बाल्टिन के बाल्टी, फागुनी बास्केट, अनि फागाजी पानी निकाल्ने जग, पानी निकाल्ने जग। एकजनाको 71वटा मिले, कसको हो? 71 मिलेको कसको हो? 70 कसको? ल धेरै धन्यवाद। अबको एक्जाममा मिल्छ कि फेरि तपाईँहरूको नपढी छैन रहेछ विकल्प भन्ने भएन त। ल साह्रो भयो। ल एक्जामको चाहिँ यति नै छ।
आज पनि म तपाईहरुलाई मिनिङ चाहिँ थप्दिन्न, एक दुईटा उच्चारण विधि मात्र लेखिदिन्छु है। ध्यान दिने, यो विधि भन्दा नि मिनिङ घोक्नुभयो भने चाँडै हुन्छ है त। अब किनभने हामीलाई भाषा पढेर पास हुनको लागि एनी how कोरिया जाऊ, सर्टकट मेथडबाट कोरिया जाने आइडिया मात्रै घोक्ने हो, भाषा विज्ञ हुने होइन। हेर्नु, भाषा जानेर भाषा विज्ञ हुने होइन कि कसैले कहाँबाट बन्यो किन बन्यो ए नजानेको यति महिना कोरियन भाषा पढेर भन्नुहोस् केही भएन। हामी जान पाए भयो इपिएस पास गरेर। सर्टकट तरिका कसरी छ, भयङ्कर पुरै भाषा जानेर ट्यालेन्ट भएर नि होइन, ट्यालेन्ट त हुनै पर्यो हेर्नु, नभइकन काम छैन होइन। म लाने नै सर्टकट मेथडबाट भनेपछि मैले पढाएको सबै पढ्नु हो। तर के छ भने उहाँ गएर चाहिँ भयङ्कर चाहिँ फेरि डिग्री गरेर थेसिस लेख्ने नि होइन, होइन युनिभर्सिटी जोइन हुने पनि होइन, उहाँ गएर काम गर्न जाने हो, त्यो एउटा माध्यम हो इपिएस पास गर्नुपर्ने, त्यसलाई कसरी पास गर्न सकिन्छ त्यतातिर मात्रै हामी लाग्नेछौँ। अब यहाँनिर हेर्नुभयो भने जस्तै कि हेर्नुहोस् त, फाचिममा के आयो भने साथीहरू द आयो भने अथवा थ आयो भने, यो दुईटा याद गर्नु होला। एउटा फाचिममा द आयो, अर्को फाचिममा थ आयो, र त्यसको लगत्तै माथितिर के आइदियो, इ आइदियो भने यस्तो अवस्थामा यदि द आएर इ आयो भने यसलाई माथि ल्याएर जोड्नुहोस् त, the plus E the हुनुपर्ने के हो रे, दी होइन त हुनुपर्ने। तर अचम्मको कुरा जी भन्ने भन्न पर्ने थियो के दी, ओरिजिनल उच्चारण गरिन्छ भनेर पढेको होइन, तर पढ्नु पर्यो के जी। त्यसै थ पछि माथि इ आयो भने अरूसँग नि मतलब भएन कि आ आएर नि भएन, इ नै हुनु पर्यो। इ थसँग इ आयो भने छि, यसरी उच्चारण गर्ने। अब हामीलाई चाहिने मिनिङ पनि यति हो, चारवटा मिनिङ पढिदिनु भयो भने भइहाल्यो। यसलाई अब सरासर हामीले पढ्दाखेरि हेर्नुहोस् त, म प्लस आ मा, थ the plus E the, मादी, मादी होइन तर के भन्ने अब माझी। माझी भनेको के रहेछ, जेठो सन्तान, पहिलो सन्तान अथवा जेठो बच्चा है त। अर्को हे दो दी भन्नुपर्ने के थियो, हे दो दी, तर के भन्नु पर्यो हे दो जी। हे दो जी भनेको सूर्योदय, बिहान सूर्योदय। ओके, यो दुईटा मिनिङ याद गर्दा भयो। र अर्को हो ख प्लस आ खा, थ प्लस इ थी, खाथी। खाथी नभनेर अब खाछी, एकदमै चाहिने मिनिङ, जति बेला पनि चाहिने मिनिङ खाछी। अहिले भर्खरै घोक्नुहोस्, यिनीहरू बरु दुईटा त्यति धेरै चाहिँदैन। अर्को फु थी दा हुनुपर्ने, तर हामीले सही उच्चारण गरेर के भन्ने फुछिदा। फुछिदा भनेको टाँस्नु, दुईटै मिनिङ एकदमै इम्पोर्टेन्ट छ। अहिले भर्खरै घोक्नु, मिनिङ घोक्नुहोस्, यो नियम घोक्न परेन है। हामी शरीरका अङ्ग अथवा शरीरको पार्ट्सहरू लेखिरहेछौँ मिनिङ सायद हो। त्यो शरीरका अङ्गहरूलाई धेरै छैन, 5-7वटा 10वटा मात्रै बाँकी छ। त्यो क्लियर गरेर हामी भोलि फेरि अर्को एउटा टपिक लेख्छौँ। अब उच्चारण विधि भनेको अघि नै मैले त्यो सिजा खादा सिजा खादा लेख्दै थिएँ नि, त्यसको बाँकी छ। अब सकियो सबै। हेर्नु, यो सानो भयो, यो सानो एकछिन।
अर्कोचोटिबाटको इक्जाममा उच्चारण विधिलाई प्राथमिकता दिइन्न। अब बिचको उच्चारण छ नि, लेख्न त पर्यो, किन उच्च उच्चारण विधि होइन? ल, अब यो खासै यो छ, यही एउटा यो चाहिँ हेर्नु त, यहाँनिर हामीले अघि न यो विधि हो कि यसको चाहिँ यतिका छै सिजा खादा, तर भन्न पर्थ्यो सिजा अनि हादा हो नि त यो, हैन? अब यो नियम हाम्रो ल नम्बर 14 को 14 नम्बरको उच्चारण विधि बाँकी छ। अघि न पनि यहाँनिर सुरुमा आएको थियो एउटा, यसलाई सिजाक अनि हादा भन्नुपर्ने, सिजा अनि खादा लेख्यौँ हामीले, हैन? यसलाई तातुत अनि हादा लेख्नुपर्ने, तातु थादा लेख्यौँ है। यो बाँकी छ, यसलाई चाहिँ अब भोलि हो गरौँला। आज योभन्दा पहिलाका मिनिङहरू क्लियर पार्नु, आजका मिनिङहरू पनि हेर्ने, हैन? भोलिदेखि चाहिँ एकदमै अब रफ्तारमा मिनिङहरू अगाडि बढ्छ।